नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बम पड्काएर परिवर्तन आउँछ भन्नु विप्लवको ठूलो भ्रम रहेको बताएका छन्। एक दुई बम पड्काएर जनतालाई आतंकित पारेर चन्दा उठाएर हिँड्ने यो अवस्था होइन, उनले भने। घटना घटाएर परिवर्तन हुन्छ भन्नु ठूलो भ्रम हो। आइतबार चितवन कैलाशनगर माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले बम पड्काएर जनतामा आतंक सिर्जना गरेर परिवर्तन नआउने बताएका हुन्। कार्यक्रममा उनले नेत्रविक्रम चन्द विप्लवलाई वार्ता संवादमा आउन समेत आग्रह गरे। देशमा कम्युनिस्टलाई जनताले दुई तिहाई मत दिएको र कम्युनिस्टकै सरकार रहेकाले वार्ता संवादबाटै जाने सकिने वातावरण भएको प्रचण्डले बताए। यो 2052 साल होइन, हामी 2076 सालमा पुगेका छौँ। संसारले नेपालको शान्ति प्रक्रियालाई हेरेको छ, प्रचण्डले भने। विप्लव लगायत सबैलाई राम्रैसँग चिन्छु, उहाँहरू गलत बाटो हिँड्दै हुनुहुन्छ भनेर मैले लगातार भन्दै आएको छु। संविधानमै समाजवाद उन्मुख राज्य हुने लेखिसकेकाले परिवर्तनका लागि बमको आतंक आवश्यक नहुने पनि उनले बताए। सरकारले संविधान कार्यान्वयनका लागि कानुन निर्माणमा काम गरेको पनि उनले बताए। साथै सोमबारसम्म पार्टी एकताका सम्पूर्ण कामहरू टुङ्गाउने उनले बताएका छन्।